यो आजको बसाइमा आत्मा अनलाइनको यो साहित्यिक मञ्च सबैमा नमस्कार। विशेष गरेर हाम्रो प्रेम सरलाई नमस्कार। म गुप्तबहादुर श्रेष्ठ हो। मैले चारवटा मुक्तक सुनाउने प्रयास गर्छु अहिले।
ल सुनाउ दाइ।
मेरो पहिलो मुक्तक छ अहिलेको सन्दर्भलाई लिएर। म बच्चै रहन चाहन्छु आमा भो अब नपढाऊ, म बच्चै रहन चाहन्छु आमा भो अब नपढाऊ, फेदीमै बस्नु ठिक भो सगरमाथा नचढाऊ। म बच्चै रहन चाहन्छु आमा भो अब नपढाऊ, फेदीमै बस्नु ठिक छ भो सगरमाथा नचढाऊ।
नबढाऊ।
सुस्ता काला पानी लिपु र लिम्पिया मिचिएको हेर्नुपर्छ, सुस्ता काला पानी लिपु र लिम्पिया मिचेको हेर्नुपर्छ। भइगयो अबदेखि मलाई स्कुलमा भूगोल नपढाऊ, भइगयो अबदेखि मलाई स्कुलमा भूगोल नपढाऊ।
वाह
राम्रो।
अब दोस्रो मुक्तक छ, मनमा पनि मिठै खाने राम्रै लाउने चाहना छ, जसरी हुन्छ चाँडै धेरै कमाऊ भन्ने भावना छ। मनमा पनि मिठै खाने राम्रै लाउने चाहना छ, जसरी हुन्छ चाँडै धेरै कमाऊ भन्ने भावना छ। मान्छेका कथनी र करणी किन हुन्छ फरक, मान्छेका कथनी र करणी किन हुन्छ फरक, यसो गर्यो उसो गर्यो उम्किने मात्र बहाना छ, यसो गर्यो उसो गर्यो उम्किने मात्रै बहाना छ।
फरक।
वाह वाह।
यो दोस्रो भयो।
सत्य हो।
अब तेस्रो मुक्तक, अब कोरोनाले चाहिँ मान्छेलाई गाँजेको छ यसरी। अब मैले के भन्न चाहेँ भने म त सन्चै छु प्रिय तिम्रो के हाल छ, सत्य बोल्दा विश्वास नहुने समय काल छ।
एकदम।
सन्चै छु प्रिय तिम्रो के हाल छ, सत्य बोल्दा विश्वास नहुने समय काल छ। भनौँ कि नभनौँ के गरौँ दुविधा छ मनमा, भनौँ कि नभनौँ के गरौँ दुविधा छ मनमा, साँच्चै भनौँ भने प्रिय यहाँ त मेरो बेहाल छ, साँच्चै भनौँ भने प्रिय यहाँ त मेरो बेहाल छ।
वाह वाह वाह।
राम्रो राम्रो।
अब कोरोनाले बेहाल बनाएको छ। अब अर्को एउटा अन्तिम मुक्तक भने मैले अब आजको लागि चाहिँ, अङ्गालोभरि मजाले कस्ने रहर थियो, रात बितेर दिन हुने अन्तिम प्रहर थियो।
हजुर।
अङ्गालोभरि कस्ने मजाले कस्ने रहर थियो, रात बितेर दिन हुने अन्तिम प्रहर थियो। फगत सपना थियो तर पनि अधुरै हुने भयो, फगत सपना थियो त्यो तर पनि अधुरै हुने भयो। सिट्ठी फुकेर बिउजाउने यही फोहोर सहर थियो, सिट्ठी फुकेर बिउजाउने यही फोहोर सहर थियो।
वाह वाह वाह।
धन्यवाद।
सबैलाई मेरो नमस्कार। म टेकबहादुर कोइराला, अहिले गोर्खाबाट जोडिन मैले प्रायोजन गरेको यस कार्यक्रममा विगत एपिसोडहरू जस्तै आज पनि सामेल हुन पाइयो। धेरै धेरै धन्यवाद हाम्रो प्रेम सरलाई। त्यही कोरोनाको करकर नै कराउँछु एकपल्ट, सानो छ, यो हतारमा लेखियो, आज बिहान मात्र खबर पाएँ। आखिर मैले के पाएँ, कविताको शीर्षक आखिर मैले के पाएँ।
के पाएँ?
विश्वभरि साबुन पानीले हात पखाल्न सिकाएँ, विश्वभरि साबुन पानीले हात पखाल्न सिकाएँ, मुखौटो लाएर दुनियाँको मुख टाल्न सिकाएँ, दूरीमा बस्न सिकाएँ, सेनिटाइजर घस्न सिकाएँ, छौपडीमा बसे झैँ क्वारेन्टाइनमा बस्न सिकाएँ, दिनदिनै लाख लाखको अङ्कगणित सिकाएँ, थर्मल गन लकडाउन जस्ता अङ्ग्रेजी सिकाएँ, कैयौँलाई डान्स र योगको आसन सिकाएँ, खाने बस्ने र हिँड्ने अनुशासन सिकाएँ, कतिलाई कवि र कलाकार बन्न सिकाएँ, कतिलाई कवि र कलाकार बन्न सिकाएँ, मोबाइल बट्टाबाट यसरी नै जुम गोष्ठी गर्न सिकाएँ, कतिलाई राहत दिन सिकाएँ, कतिलाई राहत दिन सिकाएँ, लिन सिकाएँ, गुड्न बानी परेकालाई दिन रात हिँड्न सिकाएँ, ठुला देशका ठालुहरूलाई कोरोना तन्त्र सिकाएँ, धनले मात्र ज्यान बाँच्दैन भन्ने मन्त्र सिकाएँ, कसैलाई महाकालीमा पौडेर पारी तर्न सिकाएँ, कसैलाई तकिया बाँधेर सुत्केरीको नाटक गर्न सिकाएँ। 6 महिनाभित्रमा लाखौँ लाखलाई मुक्ति प्राप्त गराएँ। 6 महिनाभित्रमा लाखौँ लाखलाई मुक्ति प्राप्त गराएँ। विश्वयुद्धले गर्न नसक्ने काम मै जाबो किरोले गराएँ। विश्व विजेता बनेकोमा न कसैको बधाई न कदर पाएँ। विश्व विजेता बनेकोमा न कसैको बधाई न कदर पाएँ, न सरकारबाट पुरस्कार पाएँ, न सुखको भ्रमण भत्ता खाएँ। आखिर मैले के पाएँ? आखिर मैले के पाएँ? धन्यवाद।
वाह वाह।
मिठो, एकदम मिठो, मिठो।
Excellent, excellent.
सबैलाई नमस्कार। मेरो यस आरम्भको अनलाइन कवि गोष्ठीमा सबै साथीहरूलाई म एउटा चाहिँ कविता सुनाउन गइराखेको छु। मेरो कविताको शीर्षक छ हामी महाबुद्धु। उहिले उहिले राजाका चम्चाहरू हुन्थे, भरौटेहरू हुन्थे, राजालाई उनीहरूले घेर्थे र उनीहरूले राजालाई जस्तो देखाउँथे, राजाले पनि त्यस्तै त्यस्तै हेर्थे। राजाको सवारी पनि तिनीहरूले चलाउँथे, राजाको सवारी पनि तिनीहरूले नै चलाउँथे। कपिलवस्तुको काउली लगेर रातारात प्युठानमा फलाउँथे। देशको विकास देखेर राजा दङ्ग पर्थे, चम्चाहरू पनि राजाको जय जयकार गर्थे। त्यो बेला खै राजा बुद्धु थिए कि विद्वान, कि जाने ती चम्चा कि जाने भगवान।
हजुर,
आज पनि किचन क्याबिनेटकाले बालुवाटार घेर्छन् रे, बालुवाटार बस्ने पनि उनीहरूकै आँखाले देश हेर्छन् रे। उनीहरू अहिले प्रधानमन्त्रीलाई न कपिलवस्तुको काउली प्युठान लगेर देखाउँछन्, न छिमेकीले सीमा मिचेर बाटो खनेको देखाउँछन्। उनीहरूले त देशमा पानी जहाँ चलेको, काला पत्थरमा सुन फलेको देखाउँछन् र प्रधानमन्त्रीले पनि राणाकालीन राजा जस्तो बालुवाटार भित्र बसेर देश चम्किरहेको सपना देख्छन्। दुनियाँलाई बुद्धु बनाउन यस्तै यस्तै भाषण लेख्छन्। त्यसैले त प्रधानमन्त्री भन्छन्, मलाई न लकडाउन खुकुलो बनाएको थाहा छ, न ओम्नीलाई किट किन्न दिएको थाहा छ। धरो धर्म मलाई छिमेकीले सिमाना मिचेको कसैले भनेनन्। बरु भन्नुहोस् न, भारतले सिमाना मिची बाटो बनाएको कहाँ छ? अब यिनलाई पनि राजालाई चाहिँ विद्वान भन्ने कि बुद्धु, तर सबका कुरा पत्याउने हामी, तर सबका कुरा पत्याउने हामी, हामी महाबुद्धु, हामी महाबुद्धु। धन्यवाद।
मिठो मिठो।
राम्रो, मिठो मिठो कविता।
म रुद्र अधिकारी आरम्भले डुराएको यस अनलाइन साहित्य गोष्ठीमा मैले चारवटा मुक्तक लिएर आएको छु। मुक्तक यसरी सुरु हुन्छ। मनमा कपट नहुने नै फुकेर आउँछन्, मनमा कपट नहुने नै फुकेर आउँछन्, जो रिस राग र अहङ्कार थुकेर आउँछन्। मनमा कपट नहुने नै फुकेर आउँछन्, जो रिस राग र अहङ्कार थुकेर आउँछन्। अब बुझ्दैछु पहिले किन घरका ढोका होचा हुन्थे, अब बुझ्दैछु पहिले किन घरका ढोका होचा हुन्थे, किनकि तिनै आफ्ना हुन्छन् जो झुकेर आउँछन्, किनकि तिनै आफ्ना हुन्छन् जो झुकेर आउँछन्। दोस्रो,
मिठो।
नीतिको नियमलाई पालना गर्नु नै पर्छ, नीतिको नियमलाई पालना गर्नु नै पर्छ, एक दिन यथार्थको शरण पर्नु नै पर्छ। नीतिको नियमलाई पालना गर्नु नै पर्छ, एक दिन यथार्थको शरण पर्नु नै पर्छ। बादल एकछिन आकाशमा उड्दैमा के गर्नु, बादल एकछिन आकाशमा उड्दैमा के गर्नु, आखिर पग्लिएर जमिनमा झर्नु नै पर्छ, आखिर पग्लिएर जमिनमा झर्नु नै पर्छ।
वाह वाह,
राम्रो।
परेको भए पनि फाटेपछि धुन पनि छोड्छ। मन परेको भए पनि फाटेपछि धुन पनि छोड्छ। पहिले लगाए पनि पछि भने छुन पनि छोड्छ। मन परेको भए पनि फाटेपछि धुन पनि छोड्छ। पहिले लगाए पनि पछि भने छुन पनि छोड्छ। सामान्य दुखाइमा मात्रै हो मान्छे हाँस्न छोड्ने। सामान्य दुखाइमा मात्रै हो मान्छे हाँस्न छोड्ने। अति नै भएमा सहँदा सहँदै रुन पनि छोड्छ। अति नै भएमा सहँदा सहँदै रुन पनि छोड्छ।
मिठो।
अब चौथो अन्तिम भनौँ। बिहानीलाई रोक्ने शक्ति कुनै रातमा छैन। बिहानीलाई रोक्ने शक्ति कुनै रातमा छैन। त्यसको भुइँ व्यर्थ हो जे आफ्नो औकातमा छैन। बिहानीलाई रोक्ने शक्ति कुनै रातमा छैन। त्यसको भुइँ व्यर्थ हो जे आफ्नो औकातमा छैन। हामी समयको कठपुतली नै हौँ। हामी समयको कठपुतली नै हौँ, किनकि समय बदल्ने तागत हाम्रो हातमा छैन। किनकि समय बदल्ने तागत हाम्रो हातमा छैन।
वाह, वाह।
मिठो, मिठो,
एकदम राम्रो। नमस्कार, फेरि पनि आरम्भ साहित्य यो अनलाइन कवि गोष्ठीमा म गोप्य दाजु गोपेन्द्र रिजालको। अहिले चाहिँ म एउटा भोक कविता सुनाउन लागिरहेको छु। भोकलाई जसरी व्याख्या गरे पनि हुन्छ। र यहाँ चाहिँ एउटा यौन भोक कविता म सुनाउँछु। भोक। त्यो बेलाकी गान्धारीले पतिव्रता बन्न आँखामा कालो पट्टी बाँधिन्। त्यो बेलाकी गान्धारीले पतिव्रता बन्न आँखामा कालो पट्टी बाँधिन्, तर 100 कौरव जन्माइन्। यो बेलाकी गान्धारी आँखामा कालो चस्मा लाउँछिन्। यो बेलाकी गान्धारी आँखामा कालो चस्मा लाउँछिन्, कौरव जस्तै 100 जन्माउन तल्लीन छिन्। कौरव जस्तै 100 जन्माउन तल्लीन छिन्, तर एउटा जन्माएपछि अर्को मार्नका लागि मेरी स्टोप्स धाउँछिन्। एउटा जन्माएपछि अर्को मार्नका लागि मेरी स्टोप्स धाउँछिन्। धन्यवाद।
म ललिता दोषी यहाँहरूलाई हार्दिक आभार प्रकट गर्दै कविताको शीर्षक छ विश्वको मानचित्र। छर्दैनन् जुन तारा हाम्रै राष्ट्रमा किन, चिसो ठिहीमै बित्छन् नेपालीका हर दिन। बाँधी नेत्रमा पट्टी यति पाषाण भयौँ किन, रगत पछि नङ्ग्रा।
म्युट भयो ललिता म्यामको।
जालो च्यातौँ अब च्यातिदिउँ, बाँझो बन्जर मुटुलाई फालौँ अब फालिदिउँ, बुद्धको मार्गमा पाइला चालौँ अब चालिदिउँ। प्रकृतिले दिएकी छिन् हिरा मोतीहरू सबै, जगेर्ना गर्न जानेमा छुप्नु पर्दैन कहीँ कतै। धर्म रायको छ ढुङ्गा, आऊ सफल माझी बनौ, काया मोह त्यागी राष्ट्रकै लागि मरौँ। स्वर्ण इतिहास कोरौँ, चितारोस् कठै, फुलेको वृक्षको हाँगो झैँ फुलौँ लटरम्म भई, कावा खाँदै गगनमा उडुन परेवा उन्मत्त भई, विश्वको मानचित्रमा देखियोस् नेपाल स्वर्ग झैँ, विश्वको मानचित्रमा देखियोस् नेपाल स्वर्ग झैँ। धन्यवाद।
वाह, वाह, वाह।
धेरै राम्रो कविता।
राम्रो रहेछ।
Thank you, sir.
अब हाम्रो चक्र सरले पनि सुनाउनुहुन्छ होला नि?
छैन सर।
ए, त्यसो भए हाम्रो गुप्त दाईको। एकछिन है दाइ।
गुप्त सरको म्युट छ।
दाइ छ।
हजुर।
नमस्कार, फेरि पनि म आएँ हाम्रो आरम्भ अनलाइनको चाहिँ यो कार्यक्रममा। म दुईटा मुक्तक अहिलेलाई राख्छु। मुक्तक यस्तो छ। जुवाडेको जुवा जस्तै भएछ राजनीति, दिनदिनै भ्रष्ट हुँदै गएछ राजनीति। जुवाडेको जुवा जस्तै भएछ राजनीति, दिनदिनै भ्रष्ट हुँदै गएछ राजनीति। सोझा र आदर्शवानले बुझ्नै नसक्ने भयो, सोझा र आदर्शवानले बुझ्नै नसक्ने भयो। जालझेल र कपट मात्रै त रहेछ राजनीति, जालझेल र कपट मात्रै त रहेछ राजनीति।
एकदम।
अब यो राजनीतिको कुरा भयो। अब अर्को जीवनसँग सम्बन्धित कुरा, के कमाउनु छ यहाँ, के जमाउनु छ यहाँ, गुमाउनु के छ र फुत्केला भनेर समाउनु छ यहाँ।
हजुर।
के कमाउनु छ यहाँ, के जमाउनु छ यहाँ, गुमाउनु के छ र फुत्केला भनेर समाउनु छ यहाँ। जस्तो आयो त्यस्तै जाने हो, लैजानु त केही छैन। जस्तो आयो त्यस्तै जाने हो, लैजानु त केही छैन। जति दिन बाँचिन्छ प्रेमपूर्वक रमाउनु छ यहाँ, जति दिन बाँचिन्छ प्रेमपूर्वक रमाउनु छ यहाँ। हस्, धन्यवाद।
बहुत राम्रो।
कि कविताको शीर्षक
अलक्षिणा छिमेकी।
छिमेकी। सहयात्री हुँ भनेर सकारेपछि, सहयात्री हुँ भनेर सकारेपछि, छिमेकी आचार संहिता नकारेपछि, सहयात्री हुँ भनेर सकारेपछि, छिमेकी आचार संहिता नकारेपछि, अब चाहिँ सहेर बसिँदैन बारम्बार यतै फर्केर ललकारेपछि। हाम्रा सामु मुखै नेर डकारेपछि,
हजुर।
सामु मुखै नेर डकारेपछि, हाम्रा सामु लाजै नमानी खकारेपछि, अब चाहिँ सहेर बसिँदैन हाम्रा भान्सा नेर आएर भकारेपछि, हामीलाई बिना सेती हकारेपछि, हामीलाई बिना सेती हकारेपछि, लौरोले हिर्काउँदै लगारेपछि, अब चाहिँ सहेर बसिँदैन टुटुल्को उठ्ने गरी बजारेपछि। अलक्षिणा छिमेकी। धन्यवाद। धन्यवाद।
है, सबै साथीहरूलाई विशेष धन्यवाद दिँदै अनि फेरि फेरि हामी यो आरम्भको अनलाइन कवि गोष्ठीमा भेटघाट गर्ने नै छौँ र साथीहरूले चाहिँ नयाँ नयाँ मसलाहरू लेख्दै गर्नुहोला र यो सुन्ने हाम्रा दर्शक साथीहरू जो फेसबुक, युट्युबहरूमा अनि अर्को चाहिँ ट्विटरहरूमा चाहिँ हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। हामीलाई फिडब्याक पनि दिइराख्नु भएको छ दर्शकहरूले। र